2017 संशोधन सहितको विधानको धारा 17 को 2 ले विशेष परिस्थितिमा नेपाली कांग्रेसको विशेष महाधिवेशन गर्ने व्यवस्था छ। विशेष महाधिवेशनबाट सभापति मात्रै फेर्ने हो भन्ने भाष्य निर्माण भएको छ। पुरै केन्द्रीय समितिको निर्वाचन हुन्छ। महामन्त्री द्वयका लागि यो बाध्यकारी व्यवस्था किन भयो भने पार्टी फुटाल्नका लागि विशेष महाधिवेशन होइन, पार्टी फुटाल्नका लागि विधानमा धारा 17 को 2 व्यवस्था गरिएको होइन। उहाँले सिंहदरबार आगो लागेको पनि थाहा पाउनु भएको छैन, उहाँले राष्ट्रपति कार्यालय आगो लागेको पनि थाहा पाउनु भएको छैन। पूर्णबहादुर दाई अहिले कस्तो हुनुभएको छ भने गहुँ पिस्दै गर्दा घुन पिसिए जस्तो उहाँ पिसिरहनु भएको छ।
पार्टीको जीवन प्रणाली मात्रै होइन, पार्टीलाई सच्चेको लिएर जाने प्रक्रियाको लागि नै हामीले यो अधिवेशन मागेको हो। यो विधानले निर्दिष्ट गरेको व्यवस्थाभन्दा दायाँ बायाँ गरेर त्यो गुण देखाउनु त पाइएन नि त। भएन भन्ने शब्दै नराख्नुहोस्, गर्नुपर्छ र कसरी गर्ने भन्ने कानुन मान्दिनँ, पार्टीको विधान मान्दिनँ, पार्टीको बहुमत मान्दिनँ भन्न पाइन्छ? पार्टीलाई अनिर्णयको बन्दी बनाउने केही नेताहरूको प्रवृत्तिका कारणले, शैलीका कारणले यो अवस्था आयो। ओलीसँग टाँसिएर, माओवादीसँग टाँसिएर सत्ता त प्राप्त होला, तर विचारको रक्षा हुँदैन।
विधानमा व्यवस्था गरेका कारणले यो बाध्य नै हो।
नयाँ नेतृत्व नयाँ नीति बिना पार्टीले निर्वाचनमा पनि जानु हुँदैन।
विशेष महाधिवेशनबाट आउने नेतृत्व बढीमा 1.5 वर्षका निमित्त हुन्छ, हाम्रो प्रस्ताव 1 वर्षका निमित्त हो।
नागरिकले पनि कांग्रेसलाई बदलिएको हेर्न चाहन्छन्, त्यसकारणले यो विशेष महाधिवेशन हुन्छ।
फागुन 21 को निर्वाचनमा चाहिँ के हो भने अहिलेको यो नेतृत्व, अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्व लिएर जान सकिँदैन भन्ने।
विशेष गरेर नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको विधानको धारा 17 को 2 ले विशेष परिस्थितिमा नेपाली कांग्रेसको विशेष महाधिवेशन गर्ने व्यवस्था छ, जसमा वैधानिक व्यवस्था अनुसार नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि आगामी पुस 27 र 28 गते काठमाडौँमा भव्य रूपमा सम्पन्न गर्नका लागि आजको पत्रकार सम्मेलन हो र यसलाई हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि यसलाई गर्नुपर्ने सबै कामहरू अगाडि बढाउने गरी तयारी स्वरूप आजको पत्रकार सम्मेलन हामीले गरेका छौँ। अझ यसलाई व्यवस्थित कसरी गर्ने र नेतृत्व परिवर्तनको कुरामा अहिले के आएको छ भने विशेष महाधिवेशनबाट सभापति मात्रै फेर्ने हो भन्ने भाष्य निर्माण भएको छ। पुरै केन्द्रीय समितिको निर्वाचन हुन्छ। अब कांग्रेसले कस्तो नीति भन्ने नीति निर्माणको पनि अधिवेशन हो। त्यसकारणले अब कांग्रेस नयाँ जेनजी आन्दोलनपछि अब कांग्रेस आम निर्वाचनमा जाँदा कसरी जान्छ भन्ने कुरालाई समेत छिचल्ने गरी यो महाधिवेशन अगाडि बढ्छ। त्यो ढङ्गबाट जानका लागि आजको पत्रकार सम्मेलन मार्फत हामीले सम्पूर्ण प्रक्रियाहरू अगाडि बढाएर तयारीका साथ अगाडि बढेका छौँ।
यो तपाईँहरूको यो विशेष महाधिवेशनले कांग्रेस फुटको सङ्घारमा पुगेको त होइन?
यो कल्पना पनि गर्न सकिँदैन। कांग्रेस फुट्ने कुरा विधानमा राखिँदैन। विधानको धारा 17 को उपधारा 2 मा राखेको कांग्रेस फुटाल्नका लागि विधानमा विशेष महाधिवेशनको व्यवस्था गरिएको होइन। यो भाष्य बनाएर अरू मूर्धन्य नेताहरूले अथवा कसैले त्यो कुरा गरिरहने कुरा चाहिँ वैधानिक कुरा होइन। विधानभन्दा माथि कोही पनि हुन सक्दैन। वैधानिक रूपमा चल्ने पार्टी, विधानसम्म चल्ने पार्टी, लोकतन्त्रमा विश्वास गर्ने पार्टीले पार्टी फुट्छ कि भन्ने होइन। 54.58% हस्ताक्षर गरिसकेपछि वैधानिक बाटोबाट अगाडि बढ्नका लागि कांग्रेसलाई मार्ग प्रशस्त भएको छ। यो आधारमा यो विशेष महाधिवेशन पार्टी सभापतिले नै आयोजना गरेर यसको समुद्घाटन गर्ने गरी हामी तयारी गरेका छौँ। उहाँ आउनु सक्नु भएन, कार्यवाहक सभापतिलाई पठाउनुहुन्छ, भएन भने पनि यो ढङ्ग एउटा ढङ्गबाट अगाडि बढ्छ, अब रोकिँदैन।
अहिले दुई कितामा हुनुहुन्छ, अब एक ठाउँमा कसरी आउनुहुन्छ कि? अहिले त हिजो जस्तै बैठकको लागि भेट्नको लागि सब के अरे शेरबहादुर देउवाजीले महामन्त्री दुई महामन्त्री द्वयलाई के अरे क्यान्सल गरेर भन्ने कुरा
महामन्त्री द्वयका लागि यो बाध्यकारी व्यवस्था किन भयो भने नेपाली कांग्रेसको 15औं महाधिवेशनको चरणबद्ध अधिवेशनहरू विदेश स्थित जनसम्पर्क समितिहरू पुस 15 गते गर्नुपर्ने थियो, 16 गते वडा अधिवेशन गर्नुपर्ने थियो, 17 गते गाउँ र नगरको अधिवेशन गर्नुपर्ने थियो। अधिवेशनको तालिका दिइयो, तर अधिवेशनका लागि केन्द्रले निर्वाचन अधिकृत पनि खटाइदिएन, पार्टीको निर्वाचन निर्देशिका पनि बनाएन, अधिवेशन गर्ने प्रक्रियामा पार्टी अगाडि गएन र सूचना पनि जारी गरेन। त्यस कारणले देशभरिका कांग्रेसहरू सूचनाको हकबाट वञ्चित भएको अवस्थामा दुईटा महामन्त्रीहरूले वक्तव्य जारी गरेर यो महाधिवेशन स्थगित भएको छ। यो स्थगित भएको कुरालाई आगामी केन्द्रीय समितिको बैठकबाट हामी अनुमोदन गराउँछौँ। अब हामीसँग वैधानिक रूपमा विशेष महाधिवेशनको विकल्प छैन भन्ने कुरा उद्घोष गरेर जुन वक्तव्य आएको छ, यो वक्तव्यलाई टेकेर अगाडि बढ्नु बाहेक हामीसँग अर्को विकल्प छैन। यो विकल्पका आधारमा अब नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन अब आगामी पुसको 27 र 28 गते काठमाडौँको भिरकुटी मण्डपमा सम्पन्न गर्ने गरी हामीले लजिस्टिक कुराहरू पनि गरेका छौँ। जस्तै त्यहाँ ठाउँ बुक गर्ने कुरा भइसकेको छ, क्याटरिङको व्यवस्था भएको छ, लजिस्टिक सामग्रीहरू तयारी गर्ने कार्यक्रम पनि भइरहेको अवस्थामा सबैलाई कार्य विभाजन गरेर जस्तै आवास व्यवस्थापन समिति बन्दैछ, सबै समितिहरू बनेर हामी विशेष महाधिवेशनको तयारीमा पुगेका छौँ। र यो विशेष महाधिवेशनले पार्टी फुट्छ भन्ने प्रश्न गर्नेहरूले पार्टी नफुटाल्ने गरी कर्म गर्नका लागि हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। पार्टी फुटाल्नका लागि विशेष महाधिवेशन होइन, पार्टी फुटाल्नका लागि विधानमा धारा 17 को 2 व्यवस्था गरिएको होइन।
होइन, उहाँहरू किन मान्नु भइराख्नु भएको छैन क्या यो महाधिवेशनको लागि किन अड्किराख्नु भएको?
उहाँहरूले त्यो बुझ्नु समयको वेगलाई उहाँहरूले बुझिरहनु भएको छैन। तपाईँलाई थाहा छ उहाँहरूले के सम्झिनु भएको छ भने भदौ 23 र 24 भन्दाको अवस्थालाई सम्झेर हामी पुरानै अवस्थामा छौँ, केही बिग्रेको छैन भन्नुभएको छ। उहाँले सिंहदरबार आगो लागेको पनि थाहा पाउनु भएको छैन, उहाँले राष्ट्रपति कार्यालय आगो लागेको पनि थाहा पाउनु भएको छैन, न्यायालयमा आगो लागेको परिस्थिति पनि थाहा पाउनु भएको छैन, अहिलेको पुस्ताले खोजेको विषयवस्तु पनि उहाँहरूले निहाल्नु भएको छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले मानिराख्नु भएको छैन। तर हाम्रा श्रद्धेय नेताहरूलाई हामीले मान्ने गर्छौँ, कन्भिन्स गर्छौँ, छलफल गर्छौँ र उहाँहरूलाई आजको कार्य सम्पादनको बैठकबाट नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको 3 बजेको बैठकले 17(1) अनुसार नै केन्द्रीय समितिले अन गरेर यो विशेष महाधिवेशनलाई अगाडि बढाउनु भयो भने हामी त्यसलाई स्वीकारेर अगाडि बढ्ने गरी तयारी गरेका छौँ र पुरै केन्द्रीय समितिको चुनाव हुन्छ। त्यो आधारमा देशभरिका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउनका लागि आतुर हुनुहुन्छ। यो अवस्थामा हामी अगाडि बढ्ने गरी आजको पत्रकार सम्मेलन त्यो ढङ्गबाट अगाडि बढायौँ र हाम्रा गतिविधिहरू यही ढङ्गबाट अगाडि बढेका छन्।
शेरबहादुरज्यूले कार्यभार दिइसक्नु भएको छ पूर्णबहादुरज्यूलाई। कङ्ग्रेस पार्टी अहिले कसले चलाइराख्नु भएको छ, पूर्णबहादुरले या शेरबहादुरले?
कतिपय कुरा यो बिचरा भन्ने अवस्थामा छ। पूर्णबहादुर दाई अहिले कस्तो हुनुभएको छ भने गहुँ पिस्दै गर्दा घुन पिसिए जस्तो उहाँ पिसिरहनु भएको छ। अधिकारभरि शेरबहादुर दाईसँग रहने, कार्यवाहकको मात्रै टोपी लगाएर उहाँ चाहिँ बैठक सञ्चालन गर्ने परिस्थिति निर्माण भएको छ। यो विषयमा हामीले हाम्रा श्रद्धेय नेताहरूका बारेमा धेरै टिका टिप्पणी गर्नु पर्दैन। यो ऐना जस्तै छर्लङ्ग छ, दर्पण हेरे जत्तिकै छ। त्यस कारणले गर्दा अहिले पनि भलाकुसारी संवाद र निर्णायक रोलहरू सबै सभापतिले गर्ने, तर बैठक चलाउनका लागि मात्रै कार्यवाहक दिएको जस्तो भान हामीलाई पनि महसुस भएको अवस्था हो।
चुनावमा पार्टी बदलिएको, फेरिएको, सचिएको, सुध्रिएको तस्बिर लिएर जाँदा चुनावमा जनमत बढ्छ। पुरानो थोत्रो अवस्थाको जीर्ण शरीर लिएर गयो भने मत बढ्दैन।
हजुर।
त्यो पार्टीको जीवन प्रणाली मात्रै होइन, पार्टीलाई सचिएको लिएर जाने प्रक्रियाको लागि नै हामीले यो अधिवेशन मागेको हो। यो चुनाव लक्षित अधिवेशन हो, यो चुनावभन्दा बाहेकको अधिवेशन होइन। चुनावले गर्दा झन् यसको औचित्य र आवश्यकतालाई प्रमाणित गर्यो कि पार्टी सुध्रिएको इमेज लिएर जनतामा मत बढ्छ कि यथास्थितिको काङ्ग्रेस लिएर चुनावमा मत बढ्छ। तपाईँ आफै चयन गर्नुहोस् न। स्वाभाविक रूपमा बदलिएको काङ्ग्रेसलाई जनताले बढी विश्वास गर्ला नि त। भने बदलिएको काङ्ग्रेस लिएर जाने विषयहरू, कतिपय नीतिका विषयहरू, नेतृत्वका विषयहरू अधिवेशनसँग जोडिएका हुन्छन्। त्यसकारण हामीले विशेष अधिवेशन गर्नु पर्यो भनेको अर्थ त्यो हो।
तर यथास्थितिमा शेरबहादुरको चङ्गुलबाट कसैले निकाल्न सक्दैन काङ्ग्रेस भनेर भन्छन् मान्छे। तसको मस शेरबहादुर भएका छैन।
अब यस्तो हो, व्यक्तिगत आफ्नो स्वभावहरू हुन सक्छन्, टसका मस नहुने व्यक्तिगत स्वभाव गुण हुन सक्ला, तर पार्टीको विधान व्यक्तिगत गुणभन्दा माथि हो नि त। पार्टीको विधान अन्तर्गत व्यक्तिका गुणहरू चल्नु पर्यो। टसका मस नहुने नि पार्टीले दिएको सुविधा अन्तर्गत विधानले निर्दिष्ट गरेको व्यवस्थाभन्दा दायाँ बायाँ गरेर त्यो गुण देखाउनु त पाइएन नि त,
तर विधानले त भनेको छ, स्पष्ट भनेको छ, केन्द्रीय समितिले निर्णय गर्ने कुरा पनि त विधानमा उल्लेख छ विशेष महाधिवेशनको लागि।
होइन? यस अब तपाईँ प्रश्न के हुनुहोस् भने पार्टीको विधानले, पार्टी दुई प्रकारले चल्छ, हामीले स्पष्ट भनेकै छौँ। एउटा तपाईँको विधानबाट चल्नु पर्यो र विधान अन्तर्गत तपाईँको के छ, बहुमती सिस्टमबाट चल्नु पर्यो, मत प्रणालीबाट चल्ने भयो। हाम्रो बहुमतले मागेको छ, विधानले गर्न बाध्यकारी बनाएको छ। अब त्यसमा यो पक्ष त्यो पक्ष भन्यो भने संस्थापन पक्ष संस्थापन इतर भन्दैन। विधानको कार्यान्वयन गर्नुपर्ने जिम्मेदारी केन्द्रीय समितिको हो। केन्द्रीय समितिभित्र अध्यक्ष पनि हो, सदस्य पनि हो। त्यसो शेरबहादुरजीले यो गर्नुहुन्छ, महामन्त्रीले यो गर्नुहुन्छ, यस्ता विषय आउँदैन त्यसमा। त्यसमा छनौट र रोजाइको विषय होइन, कर्तव्यको विषय हो, काम गर्नुपर्ने विषय हो, बाध्यकारी विषय हो। त्यसमा कुनै भाग्ने छुट कसैलाई पनि छैन।
अब 27 र 28 जुन तोकिया छ समय विशेष महाधिवेशन गर्ने भिरकुटी मण्डपमा भएन भने के हुन्छ?
अब भएन भने के हुन्छ भने नेगेटिभ कुरो किन गर्नु? गर्नुपर्ने बाध्यता छ।
अधिवेशन भएन।
भएन भन्ने शब्दै नराख्नुहोस्, गर्नुपर्छ र कसरी गर्ने भन्ने विषयमा बहस गर्नुहोस् न।
अब कृपा कृपा कृपा।
यो गर्दैन, एकछिनसम्म म भन्छु, नेपालमा भन्छु, तपाईँ देशको संविधानै मान्दिनँ, देशको कानुन मान्दिनँ, पार्टीको विधान मान्दिनँ, पार्टीको बहुमत मान्दिनँ भन्न पाइन्छ? त्यो कल्पना गरेर बहस गर्न मिल्छ? त्यसरी कसरी गर्ने, कसरी एकता कायम गर्ने, कसरी उपलब्धिपूर्ण बनाउने, पोजिटिभ कुरा गर्नुहोस् न।
तर हिजो जस्तो विधि विधान मान्ने आज काङ्ग्रेस रहेन क्या। हेर्नुहोस्,
अब
काङ्ग्रेस त आज केपी ओलीलेसम्म अधिवेशन गरिसक्नुभयो, उहाँले भरे आफ्ना समर्थित महाधिवेशन प्रतिनिधि लिएर आएर आफैलाई अध्यक्ष घोषणा गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर आज काङ्ग्रेस त्यति पनि गर्न सकेन है, नियमित महाधिवेशन गर्न नसकेर विशेष महाधिवेशनको हल्ला पिट्दै हिँडेको छ काङ्ग्रेस।
होइन, गर्न नसकेको भए, नचाहेको भए यत्रो बहुमत किन जुट्यो त? आज किन पत्रकार सम्मेलन भइरहेछ? गर्न चाहेर त हो नि, गर्नुपर्छ भनेर त हो नि। केही मान्छेले गर्न चाहेनन् होला, तर काम त्यसको अर्थ यो होइन कि आम पार्टीलाई नै आक्षेप लगाउने विषय होइन नि त। पार्टीलाई अनिर्णयको बन्दी बनाउने केही नेताहरूको प्रवृत्तिका कारणले, शैलीका कारणले यो अवस्था आयो। त्यो अवस्था बदल्नु पर्यो, परिवर्तन गर्नु पर्यो भन्ने माग त छँदैछ नि। भने यत्रो मागलाई पनि त काङ्ग्रेस हो, यो पनि त काङ्ग्रेस होइन र। यो परिवर्तन र सुधार माग्ने काङ्ग्रेस होइन नि त, यथास्थितिमा बस्ने मात्रै काङ्ग्रेस हो होइन नि त। त्यो तपाईँको बुझाइ के चाहिँ समय केन्द्रको सभापतिले मात्रै काङ्ग्रेस बुझ्नु भएको छ कि त्यो होइन। काङ्ग्रेस भनेको 10 लाख क्रियाशील सदस्य पनि काङ्ग्रेस हो, 37 लाख मतदाता पनि काङ्ग्रेस हो। काङ्ग्रेसलाई समग्रतामा हेर्नुहोस् न, किन
37 लाख होइन 27 लाख घटिसक्यो तपाईँहरूको मत,
घट्ने बढ्ने लोकतन्त्र भइरहन्छ। त्यो कहिले तपाईँको चेतावनी दिन घट्छन्, कहिले प्रोत्साहित होइन, त्यो होइन।
अब 17तिर पुग्ने होला।
मलाई लाग्छ पार्टी सुध्रियो भने 47 पनि पुग्न सक्ला नि त। पार्टीले इमेज जनताले अपेक्षा गरे अनुसार पार्टी बनाउनु भने त 50 पनि त पुग्ला नि। त्यो किन घटेको कुरा गर्नु, बढ्ने सम्भावना पनि त खोज्नुहोस् न।
तर संस्थापन पक्षको भनाइ के छ भने अब अधिवेशन गऱ्यो भने बदलाको भाव हुनसक्छ, एकअर्काको वैमनस्य हुनुपर्छ, मनमा तुस हुनसक्छ, रिस राग हुनसक्छ काङ्ग्रेसी कार्यकर्ता नेताको बिचमा। यथास्थितिमा त सबै मिलेर चुनावमा जानुपर्छ, हामी मात्रै होइन एमालेलाई समेत मिलेर गठबन्धन गरेर चुनाव जानु।
होइन, तपाईँहरूले के बुझ्नुहोस् भने, तपाईँले एउटा कुरो के विचार गरिदिनु होला भने, यो अधिवेशन भनेको हार जित होइन, कोही जित हारको प्रश्न होइन, झगडाको विषय होइन।
90-75 सिटको बाँडफाँड भइसक्यो।
हामीले यो विशेष अधिवेशनलाई पार्टीको एकतालाई पनि कायम राख्ने, पार्टीलाई नवनिर्माणको दिशामा प्रवेश गराउने, सबै नेताले जितेको, काङ्ग्रेस पार्टी जितेको परिस्थिति बनाउने कुरामा केन्द्रित गर्न चाहन्छौँ।
हजुर,
त्यसमा यो बोलाउँदा हार्छु, जित्दा नबोलाउँदा हार्छु, यस्तो खालको कल्पना गर्नु हुँदैन। हामी विन विन
प्रचण्डजीले उहाँ 17वटा पार्टी मिलाइसक्नुभयो, बालेन कुलमान रवि मिले, तपाईँहरू आफ्नै फुट्न थाल्नु भएको छ।
होइन। अनि फेरि तपाईँलाई म एउटा कुरो के भन्छु भने, यो पार्टी भनेको डेमोक्रेटिक पार्टी हो, यो कम्युनिस्ट पार्टी होइन। यो कम्युनिस्ट पार्टी जनवादी केन्द्रीयतावादमा आधारित हुन्छ, त्यहाँ फरक मत राख्ने बित्तिकै फुटको सम्भावना हुन्छ। हाम्रो पार्टीको यही विशेषता हो। यसरी खुलेर छलफल गर्ने कुनै सुविधा अरू पार्टीमा छ? छैन नि त। यही कारणले त हामी काङ्ग्रेसमा गर्व गरेका छौँ। हाम्रो हरेक नीतिमा हाम्रो कार्यकर्ताको हस्तक्षेप चल्छ, आवाज उठाउन पाउँछ, त्यो अधिकार छ। त्यसकारण हामी आन्तरिक लोकतन्त्रको अभ्यास गरेका छौँ। यो सुविधा अरू पार्टीमा छ, त्यो फुट छ। त्यही मनस्थितिबाट तपाईँ नि प्रश्न गर्दै हुनुहुन्छ, कम्युनिस्ट पार्टीमा अलिकति असहमति नीतिको फुटेको परम्परा देखेको हुनाले काङ्ग्रेस पनि त्यही त होइन भन्न ठान्नु भयो होला, त्यो होइन। काङ्ग्रेसको लचकता, यसको बहस गर्ने, यो आन्तरिक लोकतन्त्रले नि यसको एकतालाई कायम गर्छ भन्ने कुरामा त विश्वास गर्नुहोस्।
तर रबर पनि एक लेभलसम्म तन्किने त्यो हो नि, त्यसपछि त चुट्छ नि,
होइन होइन, लेभलभित्र हामी रबर तन्काउँदैछौँ। लु त्यो रबर
तन्केको रबर जस्तो भइसक्यो, अब चुट्न मात्रै बाँकी छ काङ्ग्रेस।
त्यो रबर भनेको के हो भने विधानले व्यवस्था गरे अनुसारको रबर हो। विधान तोडेर रबर तन्काउँदैनौँ, विधान तोड्ने अवस्थामा जाँदैनौँ। विधानभित्रै हाम्रा बहसहरू, गतिविधिहरू केन्द्रित हुन्छन्।
अब सुन्नु चाहिँ तपाईँहरूले भने जस्तै मानिलिउँ विशेष महाधिवेशन भयो, नयाँ नेतृत्व आयो भने यो पछाडिको संसदमा काङ्ग्रेसका कतिजना प्रत्यक्ष सांसद हुन्छ?
मलाई लाग्छ सुध्रिएर बदलिएको काङ्ग्रेस मैले देखिरहेको छु।
पछाडि संसद भवन हेरेर भन्नुहोस् है।
एउटा जीवन्त पार्टीको लागि एउटा चुनाव अन्तिम चुनाव होइन, हार्न पनि सकिन्छ। तपाईँलाई स्मरण म गराउन चाहन्छु, गिरिजा प्रसाद कोइराला श्रद्धेय नेताले माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि देशभरि काङ्ग्रेस पार्टी हार्ने सम्भावना थियो नि त।
हो,
पार्टी हार्न सक्छ तर देश जित्नुपर्छ भनेर उहाँले चुनाव गराएको हो कि होइन? त्यो इतिहास बोकेको, त्यो परम्परा बोकेको पार्टी हो। एउटा चुनावले काङ्ग्रेसको आयु निर्धारण गर्दैन। हामी हारेका पनि छौँ, फेरि फर्किएका पनि छौँ। त्यसले गर्दा के विचार गर्नुहोस् भने होइन होइन, हामी त्यो हुँदै होइन।
भनेको मानसिकता नै हार लिएर जानुहुन्छ त, हामी हार्छौँ यो पटक ठिकै छ भनेर।
पार्टी सच्चिँदाखेरि, बदलिँदाखेरि जनतामा जनताको कुडिएको मन स्थापित हुनसक्छ भन्ने हाम्रो मान्यता हो।
हजुर,
तपाईँले भनेको एउटा अवस्था के हो भने कम क्षति त भयो अहिले, त्यो होइन।
सिङ्गल डिजिट 10 अङ्क पुग्दैन भन्छ नि यहाँ संसदभित्र आउने मान्छे।
त्यो भन्नेले के के भन्छन् भन्न दिनुहोस्, तर परिणाम त पर्खनु पर्यो नि त। हाम्रो भनाइ के भने क्षति त होला, तर कम क्षति हाम्रो लागि अहिलेको विकल्प हो। कम क्षति हुने विकल्प भनेको विशेष महाधिवेशनबाट जाउँ, सुधार गरेर जाउँ, बदलिएर जाउँ, सचिएर जाउँ, आफूलाई नै रूपान्तरित गरेर जाउँ, अनि जनतामा जोड्यौँ। जहाँ जहाँ कुडिएको मन छ, कहाँ कहाँ टुटेको छ जनताको मन, त्यहाँ हामीले जोडौँ।
अब तपाईँहरूलाई शेखर कोइरालाको साथ छैन, पूर्णबहादुर खड्काको शीर्ष नेता हो शेखर कोइराला, पूर्णबहादुर खड्काको साथ छैन, कसैको साथ छैन, गगन विश्व एक्लै उफ्रेर हुन्छ त, पार लाग्छ त भनेर।
होइन, यो पार्टीलाई तपाईँ व्यक्तिकरण नगर्नुहोस्।
पार्टीलाई संस्थागत सोच राख्नुहोस्। यो पार्टी शेखरको, शेखरबहादुरको, उसको उसको भनेर त व्यक्तिकरण नगर्नुहोस्। यो अरू पार्टी जस्तो होइन, एउटा व्यक्तिको लोकप्रियतामा र अवनतिमा बाँचेको पार्टी होइन, विघटन हुने पार्टी होइन। यो पार्टी सिद्धान्तमा बाँचेको पार्टी हो। यो पार्टी सिद्धान्तको रक्षाको लागि हाम्रो हजारौँ मान्छेले बलिदान गरेको पार्टी हो। यो त्यति एउटा गौरवमय परम्परा बोकेको पार्टी हो। एउटा व्यक्तिमा गएर पार्टीको होल प्रक्रियालाई त व्याख्या नगर्नुहोस्। त्यसले गर्दा यो पार्टीको जीवन्त बनाउने प्रक्रियामा जति शेरबहादुरको छ त्यति नै हाम्रो भुइँ तहको कार्यकर्ताको नि त्यति नै तहको जिम्मेदारी छ, गरेका छन्।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, अब के हुन्छ? अब के हुन्छ?
अब के हुन्छ, विशेष अधिवेशन हुन्छ, हामी एकताबद्ध बन्छौँ र पार्टीलाई बदलेर जान्छौँ, एकदम नयाँ बदलिएको तस्बिर लिएर जनतामा जान्छौँ, फेरि स्थापित हुन्छौँ। यही हुन्छ, भोलि फेरि चुनाव जित्छौँ।
तर काङ्ग्रेसले त अब शेरबहादुरजीले पिटाइ खानुभएको जेनजी आन्दोलनमा उहाँलाई भोट दिनुहोस्, हाम्रो नेतृत्व त्यही हो भन्ने यो पटक पनि छाँटकाँट त त्यही देखिन्छ।
होइन, हामी नीति र नेतृत्व बदल्छौँ भनेको के हो त? त्यो नाम किन लिने? नीति र नेतृत्व बदल्छौँ भनेको के हो? हामी गठबन्धन पनि गर्दैनौँ। तपाईँ भर्खरै भन्नुभयो, अहिले भर्खरै भन्नुभयो तपाईँ।
कुम जोडिसक्नु उहाँ शेरबहादुर र ओलीजीले।
होइन, त्यसलाई खारेज गर्नको लागि त विशेष महाधिवेशन बोलाउनु खोजेको हामीले। त्यो अनुचित हो। सिद्धान्तको रक्षा गर्नको, सत्ताको लागि सिद्धान्त बेच्ने परम्पराको अन्त्य हुनु पर्यो। सत्ता प्रधान होइन, लक्ष्य प्रधान हुनु पर्यो, रूपान्तरण प्रधान हुनु पर्यो, जनता प्रधान हुनु पर्यो। के पार्टी 5 जना, 10 जनाको, 100 जनाको पार्टी हो कि यो आम लाखौँ लाख कार्यकर्ताको पनि पार्टी हो? उनको भविष्य के हुने हो? जनताको भविष्य के हुने हो? पार्टी त्यहाँ पो केन्द्रित हुनु पर्यो।
अधिवेशन एक ठाउँमा छ होइन, तपाईँहरूले विशेष अधिवेशनको आह्वान महामन्त्रीले गर्नुभएको छ, त्यो होला नहोला आफ्नो ठाउँमा छ। तर यो निर्वाचनकै कुरा, मान्छेले निर्वाचन लागेको छ क्या अहिले, अब निर्वाचन हुन्छ भन्ने पनि छ। नेपालको सबैभन्दा ठुलो लार्जेस्ट पार्टी 89 सिट दिएर पठाउँदा त काङ्ग्रेसले सत्ताको नेतृत्व गर्न सकेन। काङ्ग्रेसलाई चाहिँ जुन नेतृत्व भने किन मत दिने भन्ने छ क्या मान्छे आम जनतामा।
हामी तपाईँले भनेको प्रश्न के छ त्यो मात्रै होइन, यो काङ्ग्रेसमा मात्रै जोडिएको होइन, अहिले आन्दोलन छ।
कहिले ओलीको तम शरणम, कहिले प्रचण्डको तम शरणम।
जे इतिहासमा अनुचित कामहरू भए ती अनुचित कामलाई विश्राम दिनको लागि पनि हामीले नीति निर्माण गर्न जरुरी भयो। पार्टीमा हामीले त्यस अर्थमा महाधिवेशन मागेको, यो पार्टीले आफ्नो विधिबाट ग्रेटर डेमोक्रेटिक एलायन्सबाट जाओस्, लोकतन्त्रको रक्षा गरोस्, लोकतान्त्रिक मतहरूलाई एकै ठाउँमा कन्सोलिडेट गरोस् भनेर नै हामीले त्यो नीति निर्माणको लागि महाधिवेशन मागेको हो। ओलीसँग टाँसिएर, माओवादीसँग टाँसिएर सत्ता त प्राप्त होला, तर विचारको रक्षा हुँदैन। विचारको जगमा नै पार्टीको उचाइ कायम हुन्छ, यसको आयु निर्धारित हुन्छ। त्यसो जनतामा आधारित पार्टी, जनताको प्रिय पार्टी नै उसको आयु लामो हुन्छ। जनतालाई भड्काउने काम नगरौँ। सत्ताको लागि जनता भड्किए, सत्ता केहीले पाए तर जनता गुमायो, यो अवस्थाको अन्त्य हुनु पर्यो भनेर नै हामीले नीतिगत सुधारको माग गरेर विशेष महाधिवेशन मागेको हो।
हस्, thank you, thank you so much.
हस्, thank you very much.
हो, एकदमै गर्ने ठाउँमा, किनकि योभन्दा अर्को विकल्प नै छैन, बाध्यकारी अवस्थामा पुगेका छौँ हामी। किनकि योभन्दा पहिला नियमित महाधिवेशन गर्ने भनेर केन्द्रीय समितिले कार्यतालिका ल्याएको थियो। त्यो कार्यतालिका अनुसार वडा तहको चाहिँ पुसको 16 गते र पालिकाको 17 गते, तर त्यो तालिका अनुसार पार्टी जो केन्द्रीय समिति नगएपछि यो बाध्यकारी अवस्थामा पुगेको
जस्तो अब महामन्त्रीहरूले बोलाउनु भयो, केन्द्रीय समितिले निर्णय गर्नुपर्ने थियो भन्ने पनि छ नि, त्यसरी मिल्दो रहेछ।
हो। एकदमै विधानमै छ त। यदि केन्द्रीय कार्य समितिले महसुस गरेमा एउटा विशेष महाधिवेशन र अर्को वा 40% लिखित रूपमा हस्ताक्षर गरेर दर्ता गरेमा भन्ने छ नि त। वा र केन्द्रीय समितिले महसुस गरेमा एउटा भयो, वा 40% महाधिवेशन प्रतिनिधिले लिखित रूपमा हस्ताक्षर गरेमा ती 90 दिनभित्र बोलाउनु पर्नेछ, सक्नेछ होइन पर्नेछ भनेर बाध्यकारी के अरे व्यवस्था नै विधानमा व्यवस्था गरेका कारणले यो बाध्य नै हो।
अब अर्को एउटा आज मात्र केन्द्रीय कार्य सम्पादन समितिको पनि बैठक छ, हप्तै छ, के लाग्छ यो तपाईँलाई? के त्यो सहमति भएर यसलाई चाहिँ पछाडि हट्छ, नियमितको पक्षमा चाहिँ अब अर्को कार्यतालिका लिएर अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ कि देख्नु?
देखिन्न, किनकि केन्द्रीय कार्य समिति अहिले आज कार्य सम्पादनको भए तापनि यो चाहिँ बाध्यकारी व्यवस्था अनुसार कि विधानमै भएको दफा अनुसार नै यो अब विशेष महाधिवेशनमा जान्छ भन्ने हाम्रो विश्वास हो।
भनेपछि अब यो रोकिँदैन।
रोकिँदैन।
भनेपछि काङ्ग्रेस त फुट्ने भयो त यसरी त।
कसरी फुट्छ? फुट्ने पनि आफ्नो विधानमा व्यवस्था गरेको हुन्छ।
अनि उहाँले चाहेन भने त फुटेन त भने दुई कितामा उभिया छ।
फुट्दैन, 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 किनकि यो 54.58%ले गरेको यो फुट्दा पनि फुट्दैन। यदि पार्टीले आफ्नो विधानमा पार्टी फुट्ने चाहिँ कुनै पार्टीले के अरे पार्टीले विधानमा व्यवस्था गरेको हुन्छ, 17(2) मै व्यवस्था गरेको विधानकै जुन विधानमा व्यवस्था छ त्यही अनुसार हो हाम्रो माग चाहिँ, पार्टी चाहिँ फुट्दैन।
जस्तै केन्द्रीय समितिले उहाँहरूले किन चाहेको छैन क्या यो महाधिवेशन गराउन?
यस्तो केन्द्रीय समितिमा को एन्टीमा गयो नि त 54.58%, त्यही कारणले पनि उहाँहरूले चाहिँ त्यो गर्न नखोज्नु भएको र अब उहाँ चाहिँ बाध्य बन्नुहुन्छ।
अहिले कङ्ग्रेस पार्टी पूर्णबहादुर खड्काज्यूले चलाउनु भएको या शेरबहादुर देउवाले?
अब संस्थापन उहाँहरूले चलाउनु भएको छ।
होइन, तपाईँले भनिदिनु पऱ्यो क्या, प्रश्न भनिदिनु पऱ्यो यो विषयमा।
अब पूर्णबहादुर खड्का र शेरबहादुर देउवा चाहिँ दुवै एकै ठाउँमा हुनुहुन्छ, उहाँहरूले चलाउनु भएको छ।
उहाँले त सभापतिको कार्यभार दिइसक्नु भयो होइन पूर्णबहादुर खड्काले?
कार्यवाहक त त्यही त, कार्यवाहक गरे तापनि उहाँले कार्यवाहकको भूमिकामा चाहिँ देखिनु भएन।
यो केले अड्किया छ कि यो महाधिवेशन?
पूर्णबहादुर खड्का चाहिँ के अरे कार्यवाहकको भूमिकामा देखिनु भएको छैन, नाम मात्र भयो।
कसरी अगाडि बढ्नुहुन्छ, कसरी अब सुरु हुन्छ, दुई कितामा हुनुहुन्छ, कसरी ल्याउनुहुन्छ एक ठाउँमा?
दुई किताबमा त यस्तो, दुई किताब भन्नाले अब त्यो विशेष महाधिवेशन आह्वान गर्दाखेरि दुई किताब पनि होइन, हामीले चाहिँ सम्पूर्ण महाधिवेशन प्रतिनिधिलाई बोलाएर बहुमतले जसरी जुन विधानले अहिले सभापति जुन केन्द्रीय समिति चुनिएको छ त्यही विधान अन्तर्गत नै हामीले चाहिँ भने दुई किताबमा उभिने चाहिँ होइन।
त्यहाँ जुनसुकै होइन, हामी विधानको व्यवस्था कार्यान्वयन गर्दै पार्टीमा रिफर्म चाहन्छौँ। पार्टीको सुधारका निम्ति नयाँ जनादेश चाहियो। त्यो भनेको पार्टीको नेतृत्व र नीति चयन गर्ने कुरा हो। अधिवेशन भनेको नयाँ नेतृत्व नयाँ नीति बिना पार्टीले निर्वाचनमा पनि जानु हुँदैन र नयाँ चुनौतीहरूलाई पनि सामना गर्न सक्दैन। जनताको भावना नै त्यही हो। त्यसको प्रतिनिधित्व हामी 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले गरेका छौँ। हाम्रो माग प्रश्न छ कि यसको अवमूल्यन गरेर अनदेखा गरेर पार्टी अगाडि बढ्यो भने हामीले पार्टीलाई विशेष महाधिवेशनसम्म पुग्न बाध्य पार्छौँ। त्यो बाध्य भनेको विधानको 17(2) को व्यवस्था हो। त्यसमा पार्टी कसै गरी भाग्न पनि सक्दैन। अहिले जुन खालको हल्लाहरू गरिएको छ, पार्टी विभाजन हुन्छ, बहुमतले पार्टीलाई एक दिशा गर्छ, विभाजन गर्दैन। पार्टीलाई यो 54% मात्रै अधिवेशन होइन, 100% महाधिवेशन प्रतिनिधिहरूले भाग लिन पाउँछन्। जस्तो कि हिजो एमालेको अधिवेशन भयो, पुरानो नेतृत्व रिपिट भएर आउनुभयो केपी ओली, तर नयाँ अधिवेशन त भयो नि त, निर्वाचनहरू भए, पार्टीका दस्तावेजहरू निर्माण भए। कम्तीमा हामीले यो विशेष अधिवेशनबाट उहाँहरू पनि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, पुरानो नेतृत्व पनि। उहाँहरूलाई वञ्चित गर्ने 54 भित्रका मात्रैले प्रतिस्पर्धा गर्ने भनेको होइन। तसर्थ केन्द्रीय समितिले नै आयोजना गर्छ, गर्नुपर्छ, यो विधानको व्यवस्था हो र हामीले त्यसको सामना गर्छौँ। जुनसुकै परिणामको गरेन भने त्यसको वैधानिक उपचार, कानुनी उपचार पनि हामी खोज्छौँ।
यदि गरेन भने
राजनीतिक लडाइँ हो यो, तर यसको वैधानिक र कानुनी बाटाहरू पनि हामीले खोज्छौँ।
भनेको तपाईँहरू यो 54%लाई लिएर अगाडि बढ्नुहुन्छ होइन? यता
योभन्दा धेरै ठुलो समर्थन छ, 54%सँग धेरै ठुलो समर्थन छ। त्यो सबै कुरालाई लिएर हामी अगाडि बढ्छौँ।
केन्द्रीय समितिले निर्णय नगर्दाको केसमा यो अगाडि बढ्यो।
त्यसमा महामन्त्रीज्यूहरूले हिजो प्रारम्भिक सङ्केत गर्नुभएको छ। केन्द्रीय समिति पनि त्यसमा विभाजित हुन्छ। केन्द्रीय समितिमा मत विभाजन छ भनौँ, यसलाई विभाजित भनेको केन्द्रीय समिति फुट भनेको होइन फेरि। तसर्थ केन्द्रीय समितिभित्र पनि यो जोरदार रूपमा उठ्छ भन्ने हामीलाई लाग्छ। यतातिर 28 केन्द्रीय सदस्यहरूले पनि अधिवेशन मागिराख्नु भएको छ, महामन्त्री द्वय केही अरू पदाधिकारी र सदस्यहरूले पनि मागिराख्नु भएको छ। तसर्थ केन्द्रीय समितिले पनि यसको अवज्ञा गर्न सक्दैन भन्ने हामीलाई विश्वास छ।
कार्य समिति हामीले त्यो निवेदनमा जे माग गरेका छौँ हस्ताक्षरकर्ताहरूको तर्फबाट, त्यसमा चारवटा कुरा छ। एउटा नीतिको समीक्षाको कुरा छ, विधान संशोधनको कुरा छ, केन्द्रीय कार्य समितिको निर्वाचन छ र चौथो हामीले निर्वाचनमा जाने बेलामा अगाडि जनताका बिचमा गर्ने कमिटमेन्टका विषयमा पनि हामी त्यो देशभरि जनतासँग कम्युनिकेट गर्ने गरिकन गर्न चाहन्छौँ। त्यसकारण यो विशेष महाधिवेशनबाट आउने नेतृत्व बढीमा 1.5 वर्षका निमित्त हुन्छ। हाम्रो प्रस्ताव 1 वर्षका निमित्त हो। विशेष महाधिवेशनबाट आउने नेतृत्व 1 वर्षपछि 15औं महाधिवेशन स्वाभाविक ढङ्गले गर्नुपर्छ र यो महाधिवेशनले विशेष महाधिवेशनले निर्वाचित गर्ने नेतृत्व चाहिँ सबै केन्द्रीय कार्य समितिकै निर्वाचन हो।
अब एक्सप्रेसन र हावभाव हेऱ्यो भने तपाईँ काङ्ग्रेसभित्रको जेनजी जस्तो देखिनुहुन्छ होइन?
हो र? Thank you.
अब तपाईँको पसिना निकालेर जुन तरिकाले दिनुभयो नि तपाईँले, अब सहमहामन्त्री उठ्ने कि के उठ्ने तपाईँ भन्नुहोस् ल।
म विद्वांसक, म ध्वंसात्मक जेन्जी होइन, सोचले चाहिँ।
अब विशेष महाधिवेशन तपाईँ आफ्नो के हो?
तपाईँ यहाँ झगडा लाउन आउनुभएको? मभन्दा योगदान गरेका, मभन्दा जुझारु म सयौँ नेता साथीहरू हुनुहुन्छ, सयौँ नेता साथीहरू हुनुहुन्छ। मेरो उम्मेदवारी घोषणामा तपाईँलाई के अरे त्यो निम्ता कार्ड सहितै बोलाउने छु भिरकुटी मण्डपमा। धन्यवाद।
हस्, thank you, thank you. अब के हुन्छ ठ्याक्कै महाधिवेशन, यो विशेष महाधिवेशनको कुरा अहिले आइरहेछ जुन, यसमा तपाईँहरूको साथ सपोर्ट समर्थन हो कङ्ग्रेसी नेता कार्यकर्ताको?
हो, मैले चाहिँ के भन्छु भने खासमा कुनै पनि डिसिजनहरू गर्दाखेरि सबै एभिडेन्स बेस्ड हुनुपर्छ।
हजुर
अब यो एभिडेन्सले के भन्यो भने यत्रो 55% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशनको माग गरेको हो नि त विधानको भित्र बसेर, र त्यो 55% महाधिवेशन प्रतिनिधि भनेको not only त्यो 55% के उहाँहरूलाई चुन्ने त त्यहाँ थुप्रै हजारौँ कार्यकर्ता छ नि त, उहाँहरू सबै पार्टीको सदस्यहरूले मागेको कुरा हो।
हो,
त्यसकारण त्यो बाहेक फेरि नागरिकले पनि कांग्रेसलाई बदलिएको हेर्न चाहन्छन्, त्यसकारणले यो विशेष महाधिवेशन हुन्छ
हजुर यथास्थितिमा हुने देख्नुहुन्छ, तर संस्थापन गर्ने पक्षमा छैन।
देख्छु म त। अब यो यस्तो हुन्छ कि उहाँ
कार्य सम्पादन समितिको बैठक बसेर अब सबै कुरा चाहिँ चुनाव अगाडि केही हुँदैन भन्ने पक्षमा पुगिसक्यो।
अब म चाहिँ मैले भन्दाखेरि चाहिँ म के भन्छु भने पार्टी भनेको केन्द्रीय समिति र कार्य सम्पादन समिति मात्रै हो त। पार्टी भनेको त वास्तवमा हामीहरू महासमिति महाधिवेशन पार्टीको सदस्य मात्रै पनि होइन, पार्टी भनेको त उहाँहरू हो जसले पार्टीलाई माया गर्नुहुन्छ कि नागरिकले के खोजिरहेको छ त्यो हेर्नु पनि त। आज उहाँहरू अप्सन हेर्न चाहनुहुन्छ कि आफ्नो भोलिको प्राइम मिनिस्टर कस्तो हुन्छ, हाम्रा पार्टीहरू कस्ता हुन्छन् भन्ने उहाँहरू हेर्न चाहिराख्नु भएको छ भने अप्सन दिनु परेन। नेपाली कांग्रेस पुरानो पार्टी भइसकेपछि यति चाहिँ पुरानोदेखि चाहिँ सबै लोकतन्त्रको लागि लडेर आएको भनेर भन्ने, अनि भित्र चाहिँ लोकतन्त्र नदिने त 55% भनेको त हामीले त डिमान्ड गरे हो नि त।
भनेको एनी how विशेष महाधिवेशन बोलाऊ हुनु पर्यो, बोलाइसक्यो
हुन्छ, हुन पर्छ, त्यो उहाँहरूले गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो र हाम्रो मान्यता भनेको हामी सबैको मान्यता हो कि। मैले आज म एकजना बोले हो नि त, रिप्रेजेन्टेटिभ बोले हो नि त,
हो। तपाईँ दिलो ज्यान दिएर अब विशेष महाधिवेशनलाई सफल बनाउने अभियानमा लाग्नुभयो होइन?
गर्न किनभने नियमित महाधिवेशन गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर त पत्रमै लेखेर बुझाएको हो।
हो।
अब गर्नु भएन, आज त 16 गते त सिद्धिसक्यो, 16 गते हुनुपर्ने नभइसकेपछि अब चाहिँ विशेष महाधिवेशन विधानले पनि बाध्यकारी हो, त्यसकारण त्यो हुनपर्छ। र त्यो नै बाहिरको ग्रासरुटको चाहिँ जुन बोली हो त्यो कुरा महामन्त्री द्वयले बोल्नु भएको हो कि उहाँहरूको आफ्नो बोली हो र त्यो हामी सबैको कार्यकर्ताहरूको नागरिकको मागलाई उहाँहरूले सम्बोधन गर्नु खोज्नु भएको।
अब डाक्टर साहब, कांग्रेसले कसलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा लिएर जानुपर्छ चुनावमा? अब विशेष महाधिवेशन भयो होला, नेतृत्व एउटा चयन भयो,
जो हाम्रो पार्टीको स्टार पर्फर्मर हो उसैलाई लिएर जानुपर्छ, that's all.
को हो त आजको स्टार पर्फर्मर?
त्यो भन्नै पर्दैन, एभ्रिबडी नोज it,
हामीलाई थाहा छैन नि त, जनतालाई थाहा छैन नि त।
सबैलाई थाहा छ, भन्नुपर्छ। गगन कुमार थापा
गगन थापा नै आजको कांग्रेसको स्टार हो।
हो, एक्ज्याक्टली फेस नै उहाँ
उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा लिएर जानुको विकल्प छैन।
लिएर जानुपर्छ एक्ज्याक्टली। त्यो सबै यो मैले भने होइन कि एउटा कांग्रेसको महासमिति सदस्यले र कांग्रेसको कार्यकर्ताले मात्र होइन, नेपालको तपाईँ तल गएर सबैलाई सोध्नुहोस् न बाटोमा, सबैले भन्नुहुन्छ गगन कुमार थापा।
तन मन वचनले भन्यो होइन तपाईँको? कता बालेन प्रधानमन्त्री भन्छन्, तपाईँहरू गगन प्रधानमन्त्री भन्नुहुन्छ, कसैले को प्रधानमन्त्री
अब मलाई सोध्नुहुन्छ भने म भनेको कांग्रेसको कार्यकर्ता मात्रै भन्ने हिसाबले नसोच्नुहोस् न, एउटा ले पर्सनलाई तल कुनै पनि पार्टीमा इन्भल्भ नभएको मान्छेलाई सोध्नुहोस्, मान्छेले देशको प्राइम मिनिस्टर कस्तो देख्न चाहन्छ, जसले नीति पनि बुझेको होस्, जोसँग एजेन्डा पनि होस्, जोसँग भिजन होस्, जसले तयारी गरेको होस्, त्यो सबै अहिले कोसँग छ? खालि चाहिँ हुइममा आएर म यो हो म त्यो हो भनेर मात्रै हुने भइदिए भए त भइहाल्थ्यो नि त। हामीले त स्थायित्व खोजेको हो नि त, देशमा विकास खोजेको हो नि त। त्यो विकास गर्नको लागि यसरी गर्ने भन्ने रोडम्याप भएको मान्छे चाहिँदैन।
भनेको प्रधानमन्त्रीको रूपमा गगन थापालाई देख्न थालिसक्नुभयो तपाईँ
हामीले पहिला पनि देखेकै हो, अहिले पनि देखेकै छ।
सपनामा विपनामा।
सपनाको कुरा होइन, यो सबै नेपालीको सपना हो। यस्तो प्राइम मिनिस्टर हुनुपर्छ जसले देशलाई एउटा उचाइमा लिएर जान सकोस्, देशलाई चाहिँ एउटा जस्तो हामी पासपोर्ट लिएर जाँदाखेरि चाहिँ हाम्रो पासपोर्टको भ्याल्यु त्यहाँ हुन सक्ने होस् भन्ने सबैको चाहना हो होइन।
हजुर।
हरेक इन्टरनेसनल एयरपोर्टमा जाँदाखेरि त्यो पासपोर्टको भ्याल्यु होस् भन्ने सबैको चाहना हो। त्यो चाहना बनाउनको लागि जुन किसिमको चाहिँ डेभलपमेन्टको परिकल्पना गर्नुपर्ने हुन्छ, डेभलपमेन्ट भनेको डोजरको मात्रै हुँदैन क्या। डेभलपमेन्ट भनेको त कम्युनिटीले ओन गरेको, कम्युनिटीले खोजेको, इभिडेन्स बेस्ड भएको र मानवीय संवेदनासहित वैधानिक संवैधानिक हुन पर्यो नि त, साइन्टिफिक हुन पर्यो नि त। त्यस्तो डेभलपमेन्ट दिन्छु भनेर त उहाँ त प्रोजेक्ट गभर्मेन्ट भनेर आइ नै राख्नु भयो नि अगाडि नै होइन। अब त्यो लडाइँमा चाहिँ यो पार्टीको धेरै ठुलो स्ट्रक्चरमा, त्यसैले त हामीले विशेष महाधिवेशन मागेको भनेकै पार्टीको चाहिँ यो के अरे कलेक्टिभ स्ट्रक्चरल कलेक्टिभ रिसेट हुनुपर्छ भन्ने कुरा हो कि यो पहिलाकै स्टाइलले गइराखेर हुँदैन। त्यसकारण चाहिँ अब हामीले ड्रास्टिक चेन्ज लिएर आउनको लागि, देशमा चेन्ज लिएर आउनको लागि पहिला कांग्रेस पार्टीभित्र पनि परिवर्तन हुनुपर्छ।
अब डाक्टर साहब, अधिवेशन भयो भने त नेता चयन हुन्छ नि त्यहाँ, तपाईँ केमा उठ्ने? तपाईँको पनि त होला नि एउटा मिसन त,
डेफिनेटली साथीहरूले भन्नुभएको छ मलाई त उठ्नुहोस् भनेर, म उठ्छु।
पदाधिकारी बन्ने, सहमहामन्त्री बन्ने,
अब त्यसरी सोचेको छैन कि म अहिले केन्द्रमा हुनुपर्छ भनेर सोचेको छु।
केन्द्रमा चाहिँ आउनु पर्यो।
एक्ज्याक्ट
अब चुनाव लड्ने तपाईँ
लड्छु।
पार्टीले टिकट दिन्छ
पार्टीले टिकट के को चुनाव भन्नुभएको? आउने चुनाव तपाईँले कुनै न कुनै ठाउँमा मलाई देख्नुहुन्छ।
आउने चुनाव?
I am confident.
हस्, thank you, शुभकामना छ यहाँलाई।
Thank you.
धन्यवाद।
अब विशेष महाधिवेशनको मिति तय भयो, आज प्रेस मिट पनि भयो होइन?
हो भयो,
काङ्ग्रेसी नेता कार्यकर्ता विशेष महाधिवेशन चाहनेहरू उत्साहित भएका छन्।
छन्,
अब हुन्छ त विशेष महाधिवेशन 27 र 28 गते
हुन्छ हुन्छ।
कसरी हुन्छ?
अब तपाईँको चाहिँ नि कसरी हुन्छ भन्दा पनि अब एउटा कुरा केन्द्रीय कार्यालय चाहिँ नि महामन्त्रीको माताहतमा हुन्छ होइन।
हजुर
केन्द्रीय कार्यालयको हरेक किसिमको काम कारबाहीहरू महामन्त्रीको सचिवालयमा हुन्छ, माताहतमा हुन्छ। अब उहाँहरूले चाहिँ नि हामीले चाहिँ यो विशेष परिस्थितिमा विशेष नियमित महाधिवेशन गरेर जाउँ। नियमित महाधिवेशन यदि चाहिँ भ्याइँदैन समयमा, हामीलाई समय अपुग हुन्छ, सबै हिसाबले हामीले भ्याइँदैन भने विशेष महाधिवेशन गरौँ भनेर 54.58% चाहिँ महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुभयो होइन। त्यो हस्ताक्षर गरेको कुरालाई चाहिँ के भयो भने बिचमा चाहिँ महाधिवेशनको मिति पनि तोकियो र त्यो मिति तोकेर त्यो समयलाई त्यत्तिकै गुजारियो, त्यत्तिकै खेर फालियो।
हजुर
खेर फालिसकेपछि अहिले के हो भने फागुन 21मा निर्वाचन छ, फागुन 21मा चाहिँ निर्वाचन छ। त्यो निर्वाचनमा फागुन 21को निर्वाचनमा चाहिँ के हो भने अहिलेको यो नेतृत्व, अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्व लिएर जान सकिँदैन भन्ने आम काङ्ग्रेसी, आम कार्यकर्ताहरूको, आम चाहिँ काङ्ग्रेसका मतदाताहरूको चाहिँ त्यो किसिमको ठम्याइ छ।
हो।
त्यस कारणले गर्दाखेरि समयमा नियमित महाधिवेशन नभइसकेपछि हाम्रो चाहिँ जुन हस्ताक्षरकर्ताहरूले जुन चाहिँ आह्वान गर्नुभएको छ त्यसको जगमा टेकेर अब चाहिँ विशेष महाधिवेशन हो, अब चाहिँ नेपाली काङ्ग्रेस पार्टी गयो।
सुन्नुहोस् है, अब यो विशेष महाधिवेशनको मिति महामन्त्री द्वयले तय गरिसके पछाडि, गगन विष्णु तय गरिसके पछाडि भृकुटी मण्डपको हल पनि बुक गरिसक्नु होइन?
हजुर अब भयो हो नि,
अब यो स्थितिमा वार भनेको काङ्ग्रेसमा आर पारको भइसक्यो नि त, शेरबहादुर भर्सेस गगन भइसक्यो।
हो हो
अब शेरबहादुर देउवा कुनै पनि पक्षमा अधिवेशन गर्ने पक्षमा आउनु।
होइन। यस्तो छ, अब यसमा चाहिँ नि शेरबहादुर भर्सेस गगन पनि भनेर त्यसरी चाहिँ नजाउँ। पार्टीको संस्थापन पक्षलाई चाहिँ पटक पटक घचघच्याउँदै गर्दाखेरि उहाँहरूले पछि के भन्नुभयो अहिले पछिल्लो समय भने अब निर्वाचनमा आइसक्यो, मुलुक निर्वाचनमा होमिसक्यो, अब विशेष महाधिवेशन कुनै पनि किसिमको महाधिवेशन होइन, अब चाहिँ नि विशेष महाधिवेशन कुनै पनि किसिमको अधिवेशन होइन, निर्वाचनमा जाउँ भनेर उहाँहरूले भन्नुभयो। तर हामीलाई प्रश्न के थाहा छ भने र नागरिकहरू प्रश्न के भन्छन् भने, मतदाताहरू प्रश्न के भन्छन् भने यो देश, यो मुलुक सम्हाल्ने भनेको नेपाली काङ्ग्रेस पार्टीले नै हो, त्यो सम्हाल्न नेपाली काङ्ग्रेस पार्टीले नै सक्छ। विभिन्न कालखण्डमा त्यो किसिमको कुराहरू देखिया छ। तर अहिले के हो भने यो नेतृत्वले मुलुक सम्हाल्न सक्दैन, यो नेतृत्वलाई पत्याउँदैनन्, यो नेतृत्वलाई मत हाल्दैनन्। तपाईँहरू चाहिँ अब नयाँ नेतृत्व लिएर आउनुभयो भने हामी तपाईँहरूलाई मत हालेर फेरि बिग्रिएको मुलुकलाई एउटा चाहिँ बाहिर यो जुन किसिमको भदौ 23 र 24 को जुन मुभमेन्ट भयो त्यो मुभमेन्ट पछि चाहिँ मुलुक बिग्रिएको छ। त्यो बिग्रिएको मुलुकमा अहिले जुन किसिमका गतिविधिहरू मुभमेन्टहरू भइरहेछन्।